स्वागत छ तपाईलाई एथिकल ह्याकिङको भिडियो नम्बर 6 मा। आज हामी छौँ फुट प्रिन्टिङको special topic social engineering. Social इन्जिनियरिङको कन्सेप्टबाट कसरी फुट प्रिन्टिङ गर्न सकिन्छ? सोसियल इन्जिनियरिङ अलग्गै टपिक हो, एउटा बृहत टपिक हो, तर यो सोसियल इन्जिनियरिङको थ्रुबाट पनि धेरै कुराहरू गर्न सकिन्छ फुट प्रिन्टिङको कन्सेप्टमा। फुट प्रिन्टिङ तपाईलाई थाहा नै छ, एथिकल ह्याकिङ या पेनिट्रेसन टेस्टिङको पहिलो फेजमा पर्छ, जसलाई हामी प्लानिङ भन्छौँ नि, एउटा रोड म्याप बनाउँछौँ नि, हो त्यो एउटा फेज हो फुट प्रिन्टिङ। यसमा इन्फर्मेसन ग्यादरिङ गर्छौँ। एकदमै डिप लेभलमा हामीले धेरै टेक्निकहरू पढिसकेका छौँ, धेरै टेक्निकहरूको बारेमा डिस्क्रिप्सन गऱ्यौँ, अति नै राम्रा राम्रा चिजहरू सिक्यौँ, धेरै अवेरनेसको कुराहरू पनि सिक्यौँ, हामीले जान्नै पर्ने लाइफमा बुझ्नै पर्ने कुराहरू सिक्यौँ र इन्टरभ्यूमा हरेक इन्टरभ्यूमा सोध्ने पोइन्टहरूको बारेमा पनि डिस्क्रिप्सन गरिसकेका छौँ। र अब फुटप्रिन्टिङ थ्रु सोसियल इन्जिनियरिङको बारेमा कुरा गर्दाखेरि social engineering is a human hacking techniques भनेर हामी सबैलाई थाहा नै छ। यसमा चाहिँ धेरै सेन्सिटिभ इन्फर्मेसनहरू ग्यादर गर्न सक्छौँ, क्रेडिट कार्डको कुराहरू, user name, password, security device, टेक्नोलोजीको इन्फर्मेसन, कुन टेक्नोलोजी, कुन प्रोटोकल, कुन वेबसाइट, कुन भर्जन, यस्ता कुराहरू, अपरेटिङ सिस्टमका कुराहरू, सफ्टवेयरका कुराहरू, नेटवर्क टोपोलोजीको इन्फर्मेसनहरू, नेटवर्क आइडीहरू होइन, multiple varieties of IP address, bunch of IP एड्रेसहरू थाहा पाउन सकिन्छ। अनि नेम सर्भर, डिएनएस सर्भर भनेको है, नेम सर्भर भनेको चाहिँ नेम सर्भरको इन्फर्मेसन एसेट्रा एसेट्रा धेरै कुरा थाहा पाउन सकिन्छ। तर सोसियल इन्जिनियरिङको टेक्निकहरू छ, यो इन्फर्मेसन कसरी थाहा पाउन सकिन्छ त भन्दा यसका टेक्निक्सहरू छ है। इभस्ड्रपिङ भन्ने छ है। अब तपाईँलाई कस्तो हुन्छ भने खुसु खुसु पनि नबोल है, भित्ताले सुन्ला नि भनेर भन्छ कि भन्दैन बुढाबुढीहरू, हजुरबा हजुरआमाहरू इम्पोर्टेन्ट कुराहरू, आफ्नो सिक्रेट कुराहरू, गोप्य कुरा नबोल है, भित्ताले सुन्छ नि भनेर भन्छ नि। त्यस्तै यहाँ चाहिँ सानो कुराहरू पनि अरूले बोलेको कुराहरू टाढादेखि मान्छेले सुनिदिन्छ क्या। अहिले त अब साउन्डको डिभाइसहरू छ, एकदम अप्टिमाइज राम्रो राम्रो रेकर्डरहरू छ, अर्को रूपमा भएको कुरा पनि एम्प्लिफाई गरेर सानो आवाज पनि सुन्न सकिन्छ होइन। मान्छेले अब कम्पनीको झ्यालमा बसेर होइन, त्यस्तै गेटमा बसेर केही कुराहरू सेन्सिटिभ मिटिङहरू इन्फर्मेसनहरू सुनिदिन सक्छ। अनि टाढा बसेर अब दूरबिन लगाएर अथवा तपाईँको अलिकति लङ रेन्जको लेन्सहरू लगाएर टाढादेखि पनि मान्छेले आर्टिकलभित्रको कुराहरू कम्पनीको अब टिचिङहरू हुनसक्छ, कम्पनीभित्र व्हाइट बोर्डमा लेखिन्छ प्लानिङहरू होइन, यस्तो धेरै कुरा टाढा बसेर लङ रेन्जबाट पनि रिड गर्न सक्छ जुम गरेर, यस्तो कुराहरू हुन्छ नि त। कुनै पनि सोर्सहरूबाट चाहिँ यसरी नोटिफिकेसनै नभइकन, थाहा नै नपाइकन एकदम अननोन तरिकाले कसैले इन्फर्मेसनहरू रिड गर्यो सुन्यो भने होइन, यस्तो टेक्निकहरूलाई चाहिँ इन्फर्मेसन यस्तो टेक्निकबाट इन्फर्मेसन ग्यादरिङ गरियो भने चाहिँ यसलाई इभस्ड्रपिङ भनेर भन्छ है। स्पेसली लिसन गर्ने, एकदमै खासाखुसु गरेको कुराहरू पनि, मिटिङहरू भयो, इम्पोर्टेन्ट कुराहरू टाढैबाट सुन्न सक्छ, रिड गर्न सक्छ होइन, त्यस्ता कुराहरू इभस्ड्रपिङमा पर्छन्। यस्तो टेक्निकबाट पनि धेरै कुराहरू सुन्न सक्छ, के के यो कुराहरू सुन्न सक्छ, बुझ्नुभयो नि। अब धेरै सजिलो छ, यसरी लिङ्क गरेर पढ्यो भने एकदमै इजी हुन्छ, तपाईँ कहिले बिर्सिनै सक्नुहुन्न। अब फिसिङको कुरा त थाहा छ नि, माछालाई कसरी मार्छ फिसिङ गरेर भन्छ नि, यसरी खानेकुरा दिन्छ अनि माछा आउँछ ठ्याक्क तान्छ बल्छी, हो कि होइन? त्यस्तै कन्सेप्ट फिसिङ भनेको राम्रो कुरा पोजिटिभ जस्तो देखाउने तर झुक्याएर ह्युमन ह्याकिङ भन्छ नि। यो चाहिँ मान्छे ह्याक गर्न सबभन्दा सजिलो हुन्छ क्या फिजिकल्ली, किनभने मान्छेलाई एउटा मेन्टल्ली एउटा लजिक लगाएर ढाँटेर, जस्तै एउटा म इक्जाम्पल दिन्छु है तपाईँलाई, सबैभन्दा सजिलो तपाईँको मेल गुगलमा, जिमेलको सर्भिसमा, फेसबुकमा भयो कति लिङ्कहरू आइरहेको हुन्छ है, यस्तो अफरहरू आएको छ तपाईँलाई होइन, यस्तो स्पेसल ऊहरू आएको छ, तपाईँले गिफ्ट पाउनुभयो भन्छ, कहिले अफर आयो भन्छ, तपाईँलाई डिबी पऱ्यो भन्छ जिमेलमा, याहुमा होइन, तपाईँको कुनै पनि आफ्नो पर्सनल मेल सर्भिसमा इनबक्समा आउँछ। यस्तो हेर्दा खुसी होइन, बिहान उठेर हेर्दाखेरि ओहो मलाई त यस्तो पो आएछ त यति राम्रो भनेर देखाउनुहुन्छ क्या तपाईँले दुई चारजनालाई। जब देखाउँदा देखाउँदै आइटीको अलिकति स्मार्ट मान्छे पर्छ, ए तँलाई त फुद्दु बनाएछ भनेर भन्छ होइन। अनि धेरै बेर खुसी भएको कुरा पनि एकैचोटि तपाईँ शान्त हुनुपर्छ होइन, दुखी बनाइदिन्छ तपाईँलाई रियालिटी थाहा भएपछि। त्यो सबै फिसिङ हो कि, हेर्दा एकदम एक्ज्याक्टली मेल हुन्छ, तर त्यो लिङ्कहरू भित्र हाइड गरेर लिङ्कलाई चाहिँ युआरएलहरू सर्ट गरेर डिफ्रेन्ट बनाएर होइन, बाहिर एउटा कुरा देखाउने भित्र अर्को युआरएल हाइड गरेको हुन्छ, त्यसरी फिसिङ के त्यस्तो कन्सेप्टहरू बनाएको हुन्छ। त्यसरी पनि तपाईँलाई झुक्याइरहेको हुन्छ मेन कुरा त। अनि फिसिङ गर्ने धेरै पिएचपीको पनि तपाईँको स्क्रिप्टहरू हुन्छ। तपाईँले कुनै पनि मान्छेको इमेल आइडीलाई फ्रममा युज गरेर टुमा चाहिँ कसैको पनि आइडी राख्न सक्नुहुन्छ, बिना लगइन नै अर्काको आइडीबाट अर्कोलाई मेल पठाउने त्यस्ता कुराहरू त्यो फिसिङका कुराहरू भए होइन। यसरी फिसिङहरू चाहिँ अब इमेल फुटप्रिन्टिङ भनेर हामीले पढ्यौँ, त्यो टेक्निकबाट हामीले चाहिँ मिटिगेट गर्न सक्छौँ, यसलाई चाहिँ इन्भेस्टिगेट गर्न सक्छौँ, फरेन्सिक इमेल फरेन्सिक गर्न सक्छौँ। हामीले अगाडिको भिडियोमा नै पढिसकेका छौँ यसको बारेमा धेरै डिपली होइन। र फिसिङ भनेको तपाईँको अब मेलको मेलमा हुनसक्छ, कुनै पनि सोसियल मिडियामा तपाईँको इनबक्समा यसरी आउन सक्छ। राम्रो साइट जस्तो लागेर तपाईँ खोल्नुहुन्छ, तर त्यो चाहिँ तपाईँलाई धराप जस्तो पासो थापे जस्तो होइन, रियल ब्याङ्कको साइट जस्तो आउँछ। तपाईँको पासवर्ड चेन्ज गर्नु भन्छ, अनि तपाईँले क्लिक गरेर पासवर्ड चेन्ज गर्नुहुन्छ, तर त्यो फिसिङ साइटमा चेन्ज गरिरहनु भएको हुन्छ तपाईँले होइन। अनि तपाईँको इन्फर्मेसनहरू सबै कुराहरू रियल साइटमा रिडाइरेक्ट गर्छ, अनि तपाईँलाई ह्याक गर्छ, तपाईँको इन्फर्मेसनहरू क्याप्चर गर्छ, त्यस्तो कुराहरू हुन्छ। अनि फिसिङ भनेको धेरै नै डेन्जरस हो। म्याक्सिमम् वर्ल्डमा ह्याक हुने भनेको फिसिङबाट हो। फिसिङ भनेको तपाईँको सोसियल इन्जिनियरिङको सबैभन्दा बेस्ट टेक्निक हो। एसी टुल किट भन्ने छ काली लिनक्समा, त्यसबाट फेसबुकको फिसिङ साइटहरू गर्न सकिन्छ, बनाउन सकिन्छ। धेरै कम्पनीको क्लोन गरेर त्यसको इन्फर्मेसनहरू युज गरेर वेबसाइटलाई डम्प गरेर ठ्याक्कै त्यही कुरा क्लोन बनाएर हामीले फिसिङहरू टेस्ट गर्न सक्छौँ, ल्याब गर्न सक्छौँ। र स्पेसली फिसिङलाई डिटेक्ट गर्ने धेरै कुराहरू हुन्छन्। हामीले अब गलत बाहिरको पब्लिक डिएनएस सर्भरहरू अथवा यो डिएनएस चलाउँदा फास्ट हुन्छ भनेर हामीले डिएनएस सर्भरहरू लगायौँ भने डिएनएस सर्भरमा यो नाम इक्वल्स टु यो आइपी भनेर रियल हुनुपर्ने, तर फेसबुकको ठाउँमा गलत फेसबुक युआरएल ठिक छ तर आइपी चाहिँ गलत फेसबुकको पर्यो, फिसिङ सर्भरको पर्यो भने गाह्रो हुन्छ। त्यस्तो अवस्थामा नि हामी इजिली भिक्टिम बन्न सकिन्छ। ब्याङ्कको कुराहरू भयो, पब्लिक हटस्पट, वाइफाई, यस्तो कुराहरू हामीले फ्रीमा पाउने बित्तिकै युज गर्ने बानी हुन्छ, त्यसले चाहिँ एकदमै ठुलो नोक्सान पुऱ्याउँछ। हामीलाई कसैले फिसिङ गर्न सक्छ, नेटवर्कमा बसेर man in the middle attack गरेर हामीलाई फिसिङ गरेर फसाउन सक्छ। त्यस्तो कुराहरू हामीले थाहा पाउनुपर्छ। फिसिङ भनेको अब हेर्दाखेरि रियल देखिने तर कुनै पनि कुराले हामीलाई फसाउन सक्छ, टेक्निकल्ली नन टेक्निकल्ली होइन। यो सबै कुराहरूलाई हामीले फिसिङको कन्सेप्टमा राख्नुपर्छ। तपाईँले हेरि नै हाल्नुभयो होला, यहाँ धेरै कुराहरू मैले एउटा चिटसिट जस्तो एउटा चेकलिस्ट बनाइदिएको छु सम्झिनलाई, तपाईँले किवर्डहरू पनि टिप्न सक्नुहुन्छ। अनि सोल्डर सर्फिङ भनेको तपाईँले केही पासवर्डहरू टाइप गर्दा गर्दै उताबाट मान्छेले च्याएर हेरिदिन्छ, काँध पछाडिबाट यसरी झ्यालबाट, ढोकाबाट अथवा कतैबाट होइन, ढोका खुलेको छ भने तपाईँ भित्र हुनुहुन्छ, टाइप गर्दै हुनुहुन्छ भने अलिक परबाट कसैले पर्दाबाट च्याएर अथवा कुनै कुनाबाट प्वालबाट हेरिदियो भने तपाईँको पासवर्ड थाहा पाउन सक्छ। अथवा 8-9 डिजिटको पासवर्ड पनि टाइप गर्नुभयो भने तपाईँलाई, अथवा 4-5 डिजिटको पासवर्ड छ भने 3 डिजिट टाइप गरेको अम्ला दिनैपछि हेर्दा हेर्दा यहाँ टाइप गर्छ भन्ने कुरा थाहा पायो भने गेस गरेर तपाईँको पासवर्ड पत्ता लगाउन सक्छ। उसले डिक्सनेरी फाइलहरू त्यस्तै डिजाइन गर्न सक्छ, गेसिङ गर्ने होइन, अनि पासवर्डहरू म्याच गर्न सक्छ। सोल्डर सर्फिङ भनेको यस्तो काँध पछाडिबाट हेर्ने भने जस्तो हो कि यो चाहिँ च्याएर हेर्ने टेक्निक हो। यो पनि सोसियल इन्जिनियरिङको धेरै नै डेन्जरस एट्याक हो। र अर्को डम्पस्टर डाइभिङ भनेको चाहिँ कस्तो भने तपाईँले पासवर्डहरू केही कुराहरू लेखेर पासवर्ड भइहाल्यो मलाई याद भयो अब फालिदिन्छु भनेर त्यो चिटहरू सानो नोटहरू फालिदिनुहुन्छ होइन, स्टिकी नोटहरू हुन्छ, सानो सानो कागजहरू हुन्छ, कति चिठीमा इम्पोर्टेन्ट कुराहरू लेखेको हुन्छ। हामीले कसैले साथीहरूले फोन गर्छ, हामी बिजी हुँदाखेरि कोही मान्छेहरू आफन्तहरूले यो लेख लेख पासवर्ड भनेर भन्छ अथवा यो इन्फर्मेसन लेख्नु भनेर भन्छ, हामीले लेखेर राख्छौँ, बाहिर जान्छौँ, त्यस्तो कुराहरू अरूले हेरिदिन सक्छ होइन, मिसयुज हुनसक्छ। कति बिलहरू हामीले त्यत्तिकै राखिरहेको हुन्छौँ, इम्पोर्टेन्ट कुराहरू, सेन्सिटिभ इन्फर्मेसनहरू होइन, त्यो कुरा चाहिँ अब डस्टबिनमा हामी फ्याल्छौँ। फ्याल्दाखेरि अब त्यो डस्टबिनमा फ्याल्ने मान्छेलाई कसैले पैसाहरू दिएर फकाएर यो कुराहरू ल्याइदेऊ है सबै कुरा मलाई भनेर भन्यो भने 1 वर्ष, 6 महिना, 2 वर्ष फलोअप गऱ्यो भने तपाईँको कम्पनीबाट धेरै कुरा तपाईँको डस्टबिनबाट पनि लिकेज भएर धेरै ठुलो नोक्सान पर्न सक्छ कम्पनीलाई। पासवर्डदेखि लिएर इमेल आइडी, तपाईँको सेन्सिटिभ इन्फर्मेसनहरू, डिलहरू, बिजनेस कन्ट्र्याक्टदेखि लिएर धेरै कुराहरू जुन चाहिँ कागजमा हामी लेख्छौँ, अलमोस्ट सबै कुरा नै लाइफमा इम्पोर्टेन्ट कुराहरू, त्यस्तो कुराहरू लिक भयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ। अथवा कोही कोही बेला कस्तो हुन्छ भने लेखेको इम्पोर्टेन्ट कुराहरू हामी व्यस्तता भएर धेरैवटा पेपरमा एउटा पेपरहरू हराइदिन्छ, डस्टबिनमा उडेर जान्छ, अनि त्यो सफा गर्ने मान्छेले लगेर बाहिर फ्यालिदिन्छ। कति हेर्नु त, कम्पनीभित्र आएर डस्टबिनमा हेर्नुभन्दा पनि, टेबलमा हेर्नुभन्दा पनि इजिली मान्छेले बाहिर हाम्रो डस्टबिन हुन्छ कम्पनीको गेट बाहिर होइन, डम्पिङ एरियामा गएर धेरै कुराहरू थाहा पाउन सक्छ ट्र्याकिङ गरेर मान्छेहरूले। यस्ता धेरै कुराहरू हुन्छन् जुन चाहिँ हाम्रो दिमागले पनि थाहा पाउँदैन, तर ठुल्ठुला लिकेजहरू भइरहेको हुन्छन्, ठुल्ठुला कम्पनीहरूको आफ्नो रहस्यहरू भयो, यस्ता सर्भरका युजर नेम पासवर्डदेखि लिएर अरू धेरै कुराहरू डिसिजनहरू जान्छन्। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै प्रिन्टरको ट्रासहरू हुन्छ, ल यो राम्रो प्रिन्ट भएन भनेर इन्फर्मेसन युजर नेम पासवर्डहरू प्रिन्ट गरेर कहीँ दिनुपर्ने छ, पठाउनु पर्ने छ भने पनि त्यो कुराहरू राम्रो प्रिन्ट भएन, इङ्क छैन अथवा यस्तो भयो भनेर हामी फ्यालिदिन्छौँ होइन। युजरको डेस्कको कुराहरू हुन्छ, कति त्यहाँ स्लिपहरू हुन्छन्, कम्पनीको ट्रास कन्टेनर्सहरूको कुराहरू हुन्छन् होइन, हामीले फ्यालेको कुराहरू हो, त्यस्तो कुराहरू हेर्नुपर्छ। फोनको बिलहरू छ, कति कुरा हुन्छ भन्नु त यहाँ फोनको बिलहरू युज गरेर कति ठाउँमा आइडीदेखि लिएर कति ठाउँमा गभर्मेन्ट उयोहरूमा गर्न सकिन्छ, हामीले दर्ता सर्ता गर्न सकिन्छ। यस्तो कुराहरू, बत्तीको बिलहरू भयो, फोनको बिलहरू भयो, त्यस्तो इन्फर्मेसन लिएर धेरै ठाउँमा तपाईँको आइडेन्टिटी भएको धेरै कुराहरू रजिस्टरहरू गर्न सकिन्छ है, डिटेलहरू थाहा पाउन सकिन्छ। अनि स्पेसली टेलिफोनको बिलहरूले त धेरै ठाउँमा धेरै काम गर्न सकिन्छ। इभन नेपालमा, इन्डियामा, विदेशमा पनि कन्ट्याक्ट इन्फर्मेसनहरू हुनसक्छ, financial information, user name password होइन, सोर्स कोडहरूको कुराहरू हुनसक्छ होइन। धेरै हेल्पफुल इन्फर्मेसन सानो भए पनि एउटा बाटो पनि पायो भने त धेरै अगाडि बढ्न सक्छ। मैले धेरै कुराहरू डिस्कस गरि नै सकेको छु डम्पस्टार भन्ने बित्तिकै तपाईँले पक्कै बुझ्नुभयो, धेरै इन्ट्रेस्ट लाएर तपाईँले धेरै कुरा याद गरिसक्नुभयो। अनि अहिलेसम्मको फुटप्रिन्टिङको टपिकमा सबैभन्दा इम्पोर्टेन्ट टुलको बारेमा मेल्टिगो भन्ने छ होइन। Paterba.com भन्ने धेरै राम्रो यो सेक्युरिटी कम्पनी हो। यसले फुटप्रिन्टिङको धेरै राम्रो टुल बनाएको छ मेल्टिगो CE community Edison, जसमा तपाईँले पैसा तिर्नु पर्दैन। अर्को क्लासिक एडिसन छ मेल्टिगो, एक्स्ट्रा लार्ज छ, ठुलो वाइड स्क्रिनमा यसमा प्रोजेक्ट बनाएर एउटा भित्ताभरि मान्छेले केही मिसनहरू बनाउँछन्, यहाँदेखि यसरी जाने यसो गर्ने भनेर आर्मीहरूले। त्यस्तै डिएनएसको इन्फर्मेसन, नेटवर्कको इन्फर्मेसन, अरू सबै सेन्सिटिभ इन्फर्मेसन, कन्ट्याक्ट नम्बरदेखि लिएर हर कुराहरू एउटा ठुलो चार्टमा स्क्यान गरेर हामीले त्यो मेल्टिगोबाट राखिन्छ त्यसको आफ्नै वर्क स्पेसमा। धेरै राम्रो छ। राइट क्लिक गर्ने अनि प्रोफाइलहरू युज गर्ने, स्क्यानिङ प्रोफाइलहरू, स्क्रिप्टहरू युज गर्ने होइन, धेरै कुरा ह्यासिङको कुराहरू भयो। अनि अहिले त भाइरसको पनि ह्यासहरू सर्च गर्नेदेखि लिएर धेरै कुरा मेल्टिगोले डेभलप गरेको छ। एकदम मेगा प्लेटफर्म छ, ठुलो फ्रेमवर्क छ मेल्टिगो सफ्टवेयर, अति नै राम्रो छ। ठुलो वाल डिस्प्लेमा राखेर स्क्यान गर्ने हो होइन। यसमा चाहिँ ल फोन नम्बर पाइयो, यो फोन नम्बर कसको त, सपोज यो फोन नम्बर यो मान्छेको होइन। ल अनि यसको इमेल, यो इमेल कहाँ कहाँ छ त, कुन कुन वेबसाइटमा साइन अप गरेछ, फेसबुकमा गरेछ, गुगलमा गरेछ भने यसरी पुरै चार्ट बनाउन सकिन्छ कि, एकदम ट्रिकी क्या सबै कुरा, हरेक कुराले समेट्न सक्छ। धेरै राम्रो छ कि यो कन्सेप्ट। अनि यसको अफिसको लोकेसन छ, गुगलको ल्याटिच्युड लेङ्गिच्युड सबै कुराहरू निकाल्न सकिन्छ, गुगलको म्यापको कुराहरू भयो है। रिलेसन को को छ त, यसको फ्रेन्ड, सोसियल सर्चिङहरू फेसबुक ट्विटरदेखि लिएर सबै कुरा पत्ता लगाउन सकिन्छ यहीँदेखि स्क्यान गरेर। अनि यो मान्छे काम गर्ने कम्पनीको डोमेनमा के छ त, डोमेनमा कतिवटा मेलवाला सर्भर पनि छ कि, एफटिपी छ कि एसएसएच वाला सर्भर छ कि के के छ हैन, त्यो सर्भरभित्र के के इन्फर्मेसन छ त, सेन्सिटिभ इन्फर्मेसनहरू हैन, जुसी इन्फर्मेसनहरू सब कुरा बनाएर एउटा ओभरअल एउटा ठुलो चार्ट बनाएर एउटा रोड म्याप बनाउन सकिन्छ, जुन चाहिँ मेल्टिकोमा पोसिबल छ। धेरै हजारौँ लाइन स्क्रिप्टहरू लेखेर यो सफ्टवेयर बनाएको छ, धेरै राम्रो छ। अर्को रिकोन एनजी भन्ने छ। अनि अब हामीले रिकनेसेन्स गर्न सक्छौँ, रिकोन एनजीबाट पनि धेरै राम्रो टुल छ। Extracting metadata of public document, जस्तै तपाईँले कुनै डकुमेन्ट आर्टिकलहरू केही कुराहरू सेयर गर्नुभएको छ वेबसाइटमा हैन, प्रोजेक्टहरू केही न केही कुराहरू कम्पनीमा सेयर गर्नुभएको छ भने यसले चाहिँ यो टुलहरूले चाहिँ मेटाडेटा निकाल्छ। मेटाडेटा भनेको डाटाभित्र कुन डाटा, जस्तै तपाईँको .docx फाइलभित्र तपाईँले hello my name is Ram भनेर पढ्नुहुन्छ, त्यो मेटाडेटा होइन, त्यो त डाटाको डाटा आफ्नो डाटा हो। तर डाटा बन्नको लागि पनि डाटाको आफ्नो एट्रिब्युटहरू हुन्छ, प्रोपर्टीहरू हुन्छ, राइट हो। त्यो कुराहरू जस्तै यो डकुमेन्ट कसले बनायो भन्दा कुनै न कुनै सिस्टममा त सिस्टमभित्र युजरले लगइन गरेर बनाएको छ हो, त्यो बनाउने मान्छेको युजर नेम पनि एट्याच भएको हुन्छ। यो डकुमेन्टलाई नेटवर्कको ड्राइभहरूमा सेयर गर्दै सेयर गर्दै अरू अरू एउटा कम्पनीभित्र एउटा सिस्टमबाट अर्कोमा, अर्कोबाट अर्कोमा फाइल सेयरिङ गर्दै सेयर गर्दै लानुभयो भने हो त्यो सेयर भएको आइपी पनि यहाँ एट्याच हुन्छ। अनि यही डकुमेन्टलाई अर्को मान्छेले लगेर ल यो मोडिफाई गर है मैले भ्याइनँ, अथवा तिमी आफ्नो प्रोजेक्टको कुराहरू यसमा हाल, डकुमेन्टेसन गर भनेर भन्यो भने अर्को मान्छेको युजर नेम पनि देखिन्छ, कहिले एडिट गरेको त्यो पनि देखिन्छ, धेरै कुराहरू थाहा हुन्छ। यदि प्रिन्टहरू गरियो भने प्रिन्टरको आइपीहरू पनि एट्याच भएको देखिन्छ यसैमा हैन। धेरै कुराहरू छ नि यस्ता धेरै कुराहरू। अब हेर्नु न, यो डकुमेन्ट तपाईँले सिभीमा अपलोड गर्नुभयो अथवा कुनै पनि वेबसाइटमा तपाईँले प्रोजेक्ट भनेर केही अपलोड सपलोड गर्नुभयो भने यो कतिवटा सिस्टममा एडिट भएको छ, को को युजर नेम थियो, सबै कुरा हामीले भित्र कम्पनीभित्रको सिस्टमभित्र गएर नहेरिकन पनि त्यो डकुमेन्टको डाटा, डकुमेन्टको पनि आफ्नै एउटा डाटा छ, एट्रिब्युट छ, प्रोपर्टी छ हैन। डाटाभित्रको पनि डाटा भन्छ, जुन मेटा डेटा है, जुन डाटा यो डकुमेन्ट बनाउनको लागि यो एउटा रिसोर्स बनाउनको लागि भित्र यसको आफ्नो डाटा हुन्छ, मेटा डाटा भन्छ जसलाई, डाटाभित्रको डाटा हो। त्यो मेटा डाटाबाट यो धेरै कुराहरू थाहा पाउन सकिन्छ। मैले तपाईँलाई अलरेडी भनेँ है। यो थाहा पाउने राम्रो टुल भनेको फोका हैन, मेटागोफिल, यसको एक्सट्र्याक्ट मेटाडेटा, मेटा ट्याग, तर फोका धेरै राम्रो छ है। यस्ता टुलहरू छ। अनि एक्जेफ टुल भन्ने छ, अनि एनालिसिस मेटाडेटा, अनि फोजी स्ट्रिम भन्ने छ। धेरै राम्रो राम्रो टुलहरू छ वर्ल्डमा। यो अलिकति फेमस टुलहरू नै हो। यो चाहिँ हामीले डाटाभित्रको डाटाहरू थाहा पाउन सकिन्छ। यो इन्टरनल कुराहरू यसरी एट्याच भएर बसेको हुन्छ, त्यो कुराहरू थाहा पाउन सकिन्छ। जस्तै तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड कहीँ घुम्न गयो, कसैले त्यहाँ सुसाइड गर्न आँटेको छ। सुसाइड गर्नुभन्दा 2-4 मिनट अगाडि तिनीहरूले फोटोहरू कहीँ अपलोड गर्यो होइन, आफ्नो गुगल ड्राइभहरूमा अटो अपलोडहरू राखेको छ भने डाटा साटा अन भएको छ भने त अपलोड हुन्छ। अनि कसैले उनीहरूलाई रेप अथवा कसैले किल गर्यो अथवा थ्रेटन दियो होइन, उनीहरूलाई किडन्याप सिडन्याप गर्यो भने उनीहरूको गुगल फोटोको जियो लोकेसनको थ्रुबाट थाहा पाउन सकिन्छ। त्यो फोटोभित्र हामीले पिक्चर त देख्छौँ, मान्छेको पोजहरू होइन, आफआफ्नो स्टाइलहरू देखिन्छ, त्यो भनेको अलग कुरा हो। तर त्यहाँभित्र पनि कुन क्यामेरा, कुन मोडेल, कति लेन्स थियो, कति एपेचर थियो, त्यो फोटोको कलर के थियो, सबै डेफिनेसनहरू, ओभरअल धेरै इन्फर्मेसनहरू एउटा फोटोले होल्ड गरेको हुन्छ। त्यो कुरा पनि फोटोको मेटाडेटा नै हो। र यहाँ मैले डकुमेन्टको कुरा गर्दा पनि त्यही नै पाएँ। प्रायः गभर्मेन्टको साइडमा जति डकुमेन्ट, पिपिटी, पिडिएफहरू हुन्छ, त्यहाँभित्र त्यो पिडिएफहरूलाई यो टुलबाट स्क्यान गरियो भने, वेबसाइटको नाम हाल्यो भने सब डाउनलोड गरेर उनीहरूले एक्सट्र्याक्ट गरेर आउटपुट नै दिन्छ। हरेक डेस्कमा ती जागिरे मान्छेहरूले, इम्प्लोइले को कसले एडिट गरेको, कुन समयमा एडिट गरेको, कहाँदेखि कहाँ कतिवटा सिस्टममा चाहिँ फाइल सेयरिङमा ट्रान्सफर भएर यहाँसम्म वेबसाइटसम्म अपलोड भएर हामीले यसरी पब्लिकली त्यो अभाइलेबल डकुमेन्टलाई फेच गरेर त्यसको मेटा डेटा हेर्दा के के कुरा पाइयो भन्ने कुरा, त्यहाँभित्रको युजर नेमहरू सब कुरा एट्याच भएर बसेको हुन्छ। जस्तो मैले फोटोको कुरा गरेँ नि, यस्तै मेटा डेटा हरेक फाइलको हरेक डाटाको आफ्नो मेटा डेटा हुन्छ है। त्यसरी हामीले थाहा पाउन सकिन्छ र ठुलो एउटा लार्जेस्ट एउटा एट्याक म्याप बनाउन सक्छ एउटा ह्याकरले। यस्तो कुराहरू तपाईँले धेरै ध्यान दिनुपर्छ। कति अल्छी लाग्ने कुरा जस्तो लाग्थ्यो होला, तर सुन्दै गएपछि बुझ्दै गएपछि सानो सानो कुराबाट धेरै ठुलो क्राइम पनि भएको हामी पाउँछौँ। प्राय बाहिरको अब्रोडको कुरा गर्दा ठुल्ठुलो सेक्युरिटी अर्गनाइजेसनहरू चाइनाबाट ह्याक भएका धेरै त्यस्ता इक्जाम्पलहरू सुनिन्छन्। यस्तै मेटाडेटाबाट पनि पत्ता लगाएर भित्रको सब नेटवर्कको म्यापहरू मान्छेले थाहा पाउन सक्छ। को को युजर छ भनेर हेर्नु, युजर थाहा पाउनलाई कम्प्युटरभित्रै गएर हेर्नुपर्छ, तर हामीले हेर्नु त अरूले सेयर गरेको डकुमेन्टेसनबाट पनि यति कुराहरू थाहा पाउन सक्यौँ भनेपछि what is the importance and risk of metadata भन्ने कुरा तपाईँले राम्रो बुझिसक्नुभयो। अनि काउन्टर मेजर्स के के छ त? अब यो फुटप्रिन्टिङ भन्ने यस्तो सिरियस रहेछ, यति वाइड रेन्जको टपिक रहेछ भन्ने कुरा तपाईँले अगाडिको सबै भिडियो पढ्नुभयो भने तपाईँलाई केही पिपिटी बुकहरू पढ्नै पर्दैन, त्यति क्लियर हुन्छ र तपाईँले फर्दर अझै रिसर्च लेभलमा जान सक्नुहुन्छ। मैले सिएच मात्रै नभएर अझै डिपमा जाओस्, धेरै कुरा थाहा होस् तपाईँलाई भन्ने हिसाबले गाइड गरेको छु। मैले अलिकति छिटो बोल्नुको कारण के हो भने यो भिडियो धेरै लामो भयो भने तपाईँलाई गाह्रो हुन्छ, धेरै लामो डिस्क्रिप्सन पनि गाह्रो हुन्छ भनेर मैले अलिक स्पिडमा अलिक सिनारियो धेरै कुराहरू छोटो समयमा कभर होस् भन्ने नै मेरो प्रायोरिटी हो। र अब काउन्टर मेजर्स के छन् त फुटप्रिन्टिङको? हामीले यो फुटप्रिन्टिङ गरेर कसैले केही कुरा थाहा पाउँछ हाम्रो कम्पनीको बारेमा, म काम गरेको कम्पनीको, म ओभरअल इन्फर्मेसन सेक्युरिटी इन्जिनियर हो, म साइबर सेक्युरिटी इन्जिनियर हो भनेर मलाई थाहा छ। अब मैले मेरो कम्पनीको बारेमा कसरी यसलाई प्रोटेक्सन गर्न सक्छु, मिटिगेट गर्न सक्छु, फुटप्रिन्टिङबाट अरूले लिकेज गर्न सक्छ भन्ने कुरा त मलाई एज ए ह्याकर थाहा भइसक्यो र मैले नै आफ्नै कम्पनीको फुटप्रिन्टिङ गरिरहनु पर्यो डे टु डे बेसिसमा अथवा सर्टेन विकमा तपाईँले कम्पनीमा केही चेन्जेसहरू गरिरहनु भएको छ भने त्यसलाई तुरुन्तै फुटप्रिन्टिङ गर्नु पर्यो, रिकनाइसेन्स गर्नु पर्यो। अनि नयाँ नयाँ अपडेटहरू तपाईँको कम्पनीको सानो चेन्जेसहरूलाई पनि तपाईँले आफ्ना कम्पनीका भल्नरेबिलिटीहरू सुरुमै थाहा पाएर ह्याकरले भन्दा अगाडि नै तपाईँले त्यसलाई फिक्स गर्न सक्नुहुन्छ। यसको लागि एक्लै काम गरेर हुँदैन, टिमवर्क चाहिन्छ। के के विकनेस छ त्यो भन्नु पर्यो। डकुमेन्ट अपलोड त्यस्तो मेटा डेटा भएको डकुमेन्ट अपलोड गर्यो भने त्यहाँभित्रको इम्प्लोइलाई ट्रेन गर्नु पर्यो अथवा सिस्टमभित्र रहेका मेटा डेटाहरू हटाउन सकिन्छ। मेटा डेटा रिमुभ गर्ने धेरै टुलहरू पाइन्छ, त्यस्तो युटिलाइजेसन गर्नु पर्यो जहाँ चाहिँ पब्लिकली सेयर गरिन्छ त्यस्ता कुराहरू है। अनि जस्तै तपाईँले सिभीहरू सेयर गर्नुभयो, लाखौँ सिभीहरू एउटा कम्पनीमा आयो, सबैको त्यो सिभी कलेक्सन भएको कम्पनीलाई कसैले कम्प्रोमाइज गरिदियो, ह्याक गरिदियो भने त तपाईँ पनि त बर्बाद हुनुभयो नि। त्यही भएर हाम्रो आफ्नो कम्पनीभित्रको कुनै पनि रिसोर्सलाई हामीले सेक्योर गऱ्यौँ भने, त्यसलाई प्रोटेक्सन गऱ्यौँ, भल्नरेबल हुन दिएनौँ भने हामीसँग रिलेटेड भएका हजारौँ कस्टमरहरू, अरू B2B business to बिजनेसहरू अप्रोच हुन्छ, बिजनेसको बिजनेस टु क्लाइन्ट हुन्छ, B2C त्यस्ता प्रोजेक्टहरूमा काम गर्ने मान्छेहरूलाई पनि हाम्रो कम्पनीको सेक्युरिटी हामीले इम्प्रुभमेन्ट गर्दा धेरै हजारौँ लाखौँ मान्छेहरूलाई त्यसले चाहिँ हेल्प पुऱ्याइरहेको हुन्छ होइन, सेफ बनाइरहेको हुन्छ। अब फुटप्रिन्टिङ काउन्टर मेजर्सको कुरा गर्दाखेरि सबैभन्दा अगाडि त हाम्रो कम्पनीभित्र मान्छेले सोसियल नेटवर्किङ चलाउँछ। सोसियल नेटवर्किङमा फेक आइडी बनाएर अथवा कसैले कसैलाई इजिली कम्प्रोमाइज गर्न सक्छ, सोसियल इन्जिनियरिङ गर्न सक्छ। त्यही भएर एउटा कर्पोरेट नेटवर्कभित्र, एउटा अफिसभित्रको एउटा फर्मल नेटवर्कमा, एउटा प्रोडक्सन इन्भाइरोमेन्टमा कहिले पनि सोसियल मिडिया एक्सेस गर्न नदिने। यदि मान्छेहरू जेन्टल छन्, नेगेटिभ लिङ्कहरू क्लिक गर्दैनन्, नेगेटिभ मान्छेबाट आएको कुराहरू एक्सेप्ट गर्दैनन् भने पनि कुनै कुनै बेलामा सोसियल मिडियामा एकदम ठुलो भल्नरेबिलिटी हुन्छ। त्यसको कारणले हाम्रो कम्पनी धेरै रिस्क हुनसक्छ, लिकेज हुनसक्छ होइन। त्यही भएर चाहिँ सोसियल नेटवर्किङलाई कम्पनीभित्र रिस्ट्रिक्ट गर्नुपर्छ भन्ने एउटा राम्रो सजेसन हो। यो इम्प्लिमेन्ट गऱ्यो भने धेरै राम्रो हुन्छ। अनि हाम्रो डिभाइस सर्भरहरूमा के के भल्नरेबिलिटी छ त्यसलाई प्याच गर्नु पर्यो होइन। अनि राम्ररी सर्भरहरूलाई कन्फिगर गर्नु पर्यो, राम्रो इन्जिनियरहरू हायर गरेर एकदम प्र्याक्टिकल्ली ट्यालेन्ट मान्छेहरूलाई हायर गरेर सर्भरहरूलाई फिक्स गर्नु पर्यो। सर्भर राम्ररी कन्फिगर भएको छैन भने तपाईँले आफू एथिकल ह्याकर भएर पनि त्यसलाई प्रोटेक्ट गर्न सक्नुहुन्न, किनभने कन्फिगरेसनको पार्ट भनेको इन्फ्रास्ट्रक्चर सेटअप हो, त्यो एकदमै स्ट्रङ हुनुपर्छ। अनि हरेक इम्प्लोइलाई ट्रेनिङ दिनु पर्यो, अवेरनेसको प्रोग्राम दिनु पर्यो। मैले यो धेरै टपिकमा गाइड गरेका कुराहरू हरेक इम्प्लोइलाई, हरेक स्टुडेन्टलाई 5 क्लासभन्दा सानैदेखि नै यो कुरा गाइड गर्नु पर्यो, किनभने अहिलेको बच्चाहरू धेरै फरवर्ड हुनुहुन्छ। त्यसरी नै सानो बच्चालाई त्यति धेरै साइबर सेक्युरिटी अवेरनेसको कुराहरू जान्नुपर्छ भनेपछि एउटा कम्पनीभित्रको इम्प्लोइलाई कति कुरा थाहा हुनुपर्छ, कति अवेरनेस गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ, त्यस्ता मुभीहरू देखाइनुपर्छ, रियल केसहरू उनीहरूलाई देखाएर अवेरनेस गरेर उनीहरूलाई टेक्निकली स्किल्ड बनाउनुपर्छ एउटा लेभलमा। र जसले चाहिँ साइबर सेक्युरिटीको बेसिक कुरा जानेको छैन उनीहरूलाई काममा डाइरेक्ट राख्नु हुँदैन। एउटा सिभी खोल्ने मान्छेले होइन, एउटा जबको सेलेक्सन टिममा काम गर्ने एउटा चाहिँ इम्प्लोइले, बोइज अर गर्ल्स कसैले पनि स्क्रिप्ट भएको पिडिएफ हाम्रो सिभीहरू खोलिदियो, बायोडाटा खोल्यो भने त्यो सिस्टम कम्प्रोमाइज हुन्छ, त्यहाँ स्क्रिप्टहरू रन भइदिन्छ र पुरा नेटवर्कहरू कम्प्रोमाइज गर्न सक्छन्। त्यही भएर हरेक रिसेप्सनदेखि लिएर एउटा गेटमा बसेको मान्छेदेखि लिएर होइन, पालेदेखि लिएर सबै मान्छेले साइबर सेक्युरिटीको कुराहरू जान्नु पऱ्यो, सोसियल इन्जिनियरिङको कुराहरू बुझ्नु पऱ्यो, टिमवर्क गरेर आफ्नो कम्पनीलाई सेभ गर्नु पऱ्यो, नभने धेरै नै गाह्रो हुन्छ है। अवेरनेस, ट्रेनिङ र स्किल ओरिएन्टेड कुराहरू त धेरै नै इम्पोर्टेन्ट छ। अनि मेथोडोलोजिकल कुराहरू पनि छ होइन, काउन्टर मेजर्स कसरी गर्ने त हरेक इम्प्लोइलाई त्यो मेथड सिकाउनु पऱ्यो, यस्तो यस्तो हुनसक्छ भनेर सबै फेजहरूको बारेमा एउटा नन टेक्निकल मान्छेलाई पनि गाइड गर्नु पऱ्यो। टेक्निकलमा त धेरै साउन्ड स्किल हुनैपर्छ यसमा। अनि आफ्नो सेन्सिटिभ इन्फर्मेसनहरू कुनै पनि रिपोर्टमा, प्रेस रिलिजमा, रिसर्च पेपरहरूमा, डकुमेन्टेसनमा होइन, एनाउन्सहरू गर्दा, पब्लिकली सेयर गर्दा धेरै ध्यान दिनुपर्छ। त्यहाँबाट चाहिँ ह्याकरले धेरै कुराहरू लिक गर्न सक्छ। यस्तो कुराहरू एकदम पहिले नै अवेरनेस गरेर हामीले फिल्टर गरिरहनुपर्छ डे टु डे बेसिसमा होइन। काहीँ मिस्टेक भयो भने त्यसलाई चाहिँ करेक्सन गरिहाल्नुपर्छ इमिडिएटली। अनि सर्च इन्जिनको जुन क्यासे हुन्छ नि, जस्तै CACHE होइन, यसो गरेर वेबसाइटको नाम हाल्नुहोस् त, तपाईँको वेबसाइट नखोल्ने वेबसाइट पनि खोलिदिन्छ, किनभने त्यो सर्च इन्जिनले हरेक वेबसाइटको एउटा क्यासे राखेको हुन्छ है, टेम्प्लेट राखेको हुन्छ, एउटा फर्म सेभ गरेर राखेको हुन्छ, त्यो कुरा क्यासेमा देखाइदिन्छ। अब यो क्यासे चाहिँ मेरो कम्पनीको वेबसाइट चाहिँ क्यासे नगरोस् भनेर हामीले त्यसलाई प्रोटेक्सन गराउनुपर्छ। क्यासे हुन दिनु हुँदैन, सर्च इन्जिनलाई भन्नु पर्यो अथवा क्यासे हुन नदिने खालको त्यसो ट्रिक्सहरू युज गर्नु पर्यो। सर्च इन्जिनमा चाहिँ त्यस्तो प्रिभेन्टेसनको कुराहरू युज गर्नु पर्यो। अनि डाइरेक्टरी लिस्टिङको कुराहरू गर्न दिनु भएन। लिनक्समा रिड राइट एक्जिक्युटको कुराहरू हुन्छ, एससी लिनक्सको कुरा हुन्छ है, अनि एक्सेस कन्ट्रोल लिस्ट हुन्छ, स्टिकी बिट हुन्छ, स्पेसल पर्मिसनहरू है, अनि SUID हुन्छ, SGID को कन्सेप्ट हुन्छ। यो राम्ररी पर्मिसनको कुराहरू लगाउनु पर्यो, फायरवलहरू राम्ररी लगाउनु पर्यो लिनक्सको सिस्टममा। यो पर्मिसन राम्ररी इम्प्लिमेन्ट गर्न सकेन भने हामीले सेयर नगरेको डाइरेक्टरीमा पनि छिरेर स्ल्यास स्ल्यास गरेर वेबसाइटभित्र यसरी छिरेर अरू सेन्सिटिभ डाइरेक्टरीहरू पनि एक्सेस गर्न सक्छ। त्यस्तो कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। अब अलिकति कुराहरू छन्, धेरै छैनन्, तर अति इम्पोर्टेन्ट टपिक हो यो भनेको, समरी जस्तै हो सबै टपिक हो, त्यही भएर तपाईँले बुझ्नुपर्छ। अनि इन्क्रिप्सन राम्ररी युज गर्नुपर्छ, पासवर्ड ह्यासिङको कुराहरू, क्रिप्टोग्राफीको कुराहरू राम्ररी इम्प्लिमेन्ट गर्नुपर्यो र सेन्सिटिभ डाटाहरूलाई इन्क्रिप्ट गर्ने, ब्याकअप गरेर राख्ने त्यस्तो कन्सेप्टहरू युज गर्नुपर्छ। किनभने कसैले पासवर्ड त्यहाँको हाम्रो सेन्सिटिभ इन्फर्मेसनहरू चोर्यो भने पनि त्यो इन्क्रिप्ट छ भने त्यसले डिक्रिप्ट गर्न सक्दैन, किनभने अब क्रिप्टोग्राफी सिमेट्रिक एसिमेट्रिक, हामीले अलिकति एसिमेट्रिक युज गऱ्यो भने धेरै राम्रो हुन्छ, कम्प्लेक्सिटी बनाउन सकिन्छ है। त्यसरी इन्फर्मेसन केही कथम युज गरिहाल्यो, युजलेस कहीँबाट कम्प्रोमाइज गर्यो भने पनि, वेबसाइटहरू ह्याक गर्यो भने अब हाम्रो डाटाबेसहरूको जुन क्रिप्टोग्राफी हुन्छ MD5हरूमा राख्नुभयो भने त त्यो सेकेन्डभरमा डिक्रिप्ट गर्ने भयो। अलिकति नयाँ क्रिप्टोग्राफी आफैले नयाँ क्रिप्टोग्राफी डिजाइन गरेर त्यसरी अलिकति सेन्सिटिभ सेक्युरिटी अर्गनाइजेसनहरू ठुल्ठुलो बिजनेसमा त्यस्तो क्रिप्टोग्राफीहरू युज गर्न सकिन्छ, धेरै नै राम्रो हुन्छ है।
अनि युनिभर्सिटीहरूले स्टुडेन्टहरू, पिएचडी गर्दै गरेको स्टुडेन्ट, रिसर्चको स्टुडेन्टहरूलाई क्रिप्टोग्राफी डिजाइन गर्न लाउँछ, इम्प्लिमेन्ट गर्न लगाएर टेस्टिङ गराएर त्यस्तो कुराहरू चाहिँ नयाँ नयाँ क्रिप्टोग्राफीहरू इम्प्लिमेन्ट गराइयो भने अननोन हुनसक्छ ह्याकरको लागि। ह्याक गरे पनि त्यसलाई डिक्रिप्ट गर्न सक्दैन त्यो पासवर्डको डाटाबेसहरूलाई है। त्यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट। नचाहिँदो प्रोटोकलहरू इम्प्लिमेन्ट नगर्ने, लिनक्सको सर्भरहरू इन्स्टल गर्दा भएभरको प्याकेजहरू एकैचोटि हालिदिन्छ, अनि विन्डोमा पनि भएभरको रोलहरू आफै इन्स्टल गरिदिन्छन्। त्यो गरेर भने धेरै प्रोटोकलहरू ओपन हुन्छ, भर्नेबल हुन्छ, सर्भरमा धेरै प्रोसेसिङ पनि युज हुन्छ। त्यस्तो काम गर्नु भएन। अनवान्टेड प्रोटोकललाई स्टप गर्नु पर्यो, नचल्ने सिस्टमलाई डाउन गरेर राख्नु पर्यो, सट डाउन गरेर होइन। नचल्ने सर्भिसेसहरूलाई अफ गर्नु पर्यो। सिस्टम अप्टिमाइज र हाइली सेक्योर बनाउने काममा यो टेक्निकले धेरै ठुलो सहयोग पुऱ्याउँछ। अनि आइपिसेक अनि आइपीको प्याकेटलाई सेक्योर फर्ममा कम्युनिकेसन गराउनको लागि आइपिसेक प्रोटोकल जुन धेरै भिपिएन र ट्रान्समिसन सेक्युरिटीको लागि युज हुन्छ, त्यो कन्सेप्ट पनि लगाउनु पर्यो। आइपी एड्रेसहरू हाइड गर्नु पर्यो, सेन्सिटिभ इन्फर्मेसनहरू हाइड गर्नु पर्यो। भित्रको तपाईँको ब्याङ्किङको कम्युनिकेसनहरू छ भने पब्लिक नेटवर्कमा कुदाउनु भएन ट्राफिकहरूलाई, भर्चुअल प्राइभेट नेटवर्क युज गरेर होइन, एउटा भिपिएन डिभाइसबाट अर्को भिपिएन डिभाइसमा इन्क्रिप्सन, ह्यासिङ युज गरेर, टनेल युज गरेर कसैले रिड गर्न नसक्ने डाटा बनाएर पठाउनु पर्यो। भर्चुअल प्राइभेट नेटवर्क बनाएर यतापट्टि बिचमा इन्टरनेट छ, पब्लिक नेटवर्क जसलाई हामी इन्सेक्योर नेटवर्क भनेर भन्छौँ, जसले पनि ट्राफिक क्याप्चर गर्न सक्छ यहाँ बसेर सेन्सिटिभ इन्फर्मेसन। तर क्रिप्टोग्राफी युज गर्यो स्ट्रङ भने त्यसलाई क्याप्चर गरेर पनि रिड गर्न सक्दैन, किनभने यहाँ एउटा टनल क्रिएट भइसकेको छ। पाइपभित्र हामीले यसरी पुरै एउटा पहाडमा पाइप छिराएर अर्को पहाडमा अर्कोपट्टि निकाल्यो भने टनल जस्तो भएको भएन, बिचमा थाहा पाउँछ त पाउँदैन। त्यस्तै क्रिप्टोग्राफी युज गरेर यो डाटालाई एकदमै सेक्योर बनाएर यसरी हामीले कम्युनिकेसन गरायौँ भर्चुअल प्राइभेट नेटवर्क। अब फिजिकल्ली त टाढा छ, तर भर्चुअल्ली यसरी क्रिप्टोग्राफी युज गरेर डाइरेक्ट टनल बनायो भने त अब लोकल नेटवर्क जस्तो देखियो नि त होइन, तर भर्चुअल्ली एउटा लोकल जस्तो हामीले कनेक्ट गरायौँ, क्रिप्टोग्राफी युज गरेर हाइली सेक्योर बनायौँ। यस्तो खालको कन्सेप्ट चाहिँ युज गर्नु पर्यो। अनि भिपिएन युज गर्न सकिँदैन भने प्रक्सी युज गर्नु पर्यो। बिचमा कुनै पनि अब डाटा बाहिर जानु पर्यो भने भित्रबाट हामीले बाहिर पठायौँ भने यो प्रक्सी सर्भर भएर प्रक्सीले फिल्टर गर्छ, क्यासिङ गर्छ होइन। यसमा ब्याड किवर्डहरू, इलिगल साइटदेखि लिएर ब्याड नेटवर्कहरू सब फिल्टर गराएर हामी बाहिर पठाउन सक्छौँ। र कसैले एट्याक गर्यो भने पनि प्रक्सीमा आएर फिल्टर हुन्छ र यताबाट पनि कसैले भित्रको सिस्टमलाई एक्सेस गर्नु पऱ्यो भने प्रक्सीमा आउनु पऱ्यो। यसले धेरै कुराहरू फिल्टरहरू गर्छ। प्रक्सी भनेको it works as a mediator होइन, त्यसले चाहिँ फिल्टर गर्छ, प्याकेट लेभलको फिल्टरहरू गरेर हुन्छ। सर्भरलाई डिएमजेड एरियामा राख्नु पर्यो, फायरवलको स्पेसल जोनमा जहाँ चाहिँ हाई एन्ड सेक्युरिटी हुन्छ है, त्यस्तो कुराहरू। अनि archive.org मा हाम्रो वेबसाइटको पुरानो भर्जनको डिटेलहरू धेरै कुरा त्यहाँ पेजमा भएको कुराहरू हेर्न सकिन्छ। त्यही भएर यसमा गएर तपाईँले चाहिँ रिक्वेस्ट गरेर हटाउन लाउनु पर्यो त्यो इन्फर्मेसनहरू। तपाईँको वेबसाइटको ओल्ड हिस्ट्रीहरू हेर्न पाउँदैन, धेरै राम्रो हुन्छ। र हामीले अन्तिममा के बुझ्नै पर्छ भने रिकनाइसेन्स भनेको, फुटप्रिन्टिङ भनेको धेरै नै इम्पोर्टेन्ट टपिक हो होइन। यो चाहिँ सेक्युरिटी रिसर्चरले फ्रिक्वेन्टली गरिरहनुपर्छ नेटवर्कमा। आज मैले रिकनाइसेन्स फुटप्रिन्टिङ गरेँ भनेर ढुक्क मानेर हुँदैन, यसको रिपोर्टहरू बनाएर एनालिसिस गरेर पुरै आइटीको टिमलाई ट्रेन गर्नुपर्छ र अरू सबैलाई अवेरनेस पनि गर्नुपर्छ। र डे टु डे बेसिसमा यसलाई चाहिँ एज अ ब्रिदिङ जस्तै सेक्युरिटी भनेको एउटा प्रोसेस हो, सर्भिस होइन। सेक्युरिटी कहिले सर्भिस होइन, पहिले प्रोसेस भनेर बुझ्नुपर्छ। प्रोसेस भनेको कन्टिन्यू गरिरहनुपर्छ, ब्रिदिङ जस्तो हो, छोड्यो भने भर्नेबल हुनसक्छ, कुनै पनि बेलामा केही पनि हुनसक्छ रिस्कहरू। त्यही भएर हामीले रेगुलर एउटा हामीले जस्तो एउटा बिरामीले एउटा फलोअप गर्छ, हेल्थ चेकअप गर्छ, त्यसरी नै रेगुलर गरिरह्यो भने धेरै राम्रो हुन्छ। हुन त फुटप्रिन्टिङ धेरै नै ठुलो टपिक हो, यसमा ल्याबमा धेरै कुराहरू लिएर आउँछौँ हामी। र फुटप्रिन्टिङमा अब हामीले कुरा गर्दै जाँदाखेरि अरू अब फुटप्रिन्टिङ पेनिट्रेसन टेस्टिङ भनेर भन्छौँ नि हामी, यसमा चाहिँ यसले चाहिँ फुटप्रिन्टिङ पेनिट्रेसन टेस्टिङको जुन हाम्रो मेथड छ त्यसले चाहिँ अर्गनाइजेसनलाई के हेल्प गर्छ त भन्दा डाटा लिकेज हुनबाट जोगाउँछ होइन। ठुल्ठुलो बिजनेस लसहरू, अनि धेरै डिस्ट्रोय नै हुन खोज्छ। त्यो सेक्युरिटीको इन्फर्मेसनहरू लिक भयो भने त एउटा डिस्ट्रोय नै भएको हामी बुझ्छौँ। त्यस्तो कन्डिसनबाट कम्पनीलाई, बिजनेसलाई, आफ्नो कन्ट्रीलाई, हाम्रो पर्सनल इन्फर्मेसनदेखि लिएर कम्पनी, सोसाइटी, कन्ट्री, एउटा वर्ल्ड अर्गनाइजेसन जे भने पनि ओभरअल जस्तोसुकै कुराको पनि आइटीसँग रिलेटेड कुराहरूको डाटाको जुन लिकेज हुन्छ, एउटा कन्फिडेन्सियालिटीको लिकेज हुन्छ, त्यो कुराबाट जोगाउँछ। किनभने ह्याकरले ह्याक गर्नुभन्दा अगाडि नै हामीले फुटप्रिन्टिङको जुन पेनिट्रेसन टेस्टिङको कन्सेप्टहरू, टुल, टेक्निक्स, मेथोडोलोजीहरू युज गरेर त्यसलाई डे टु डे बेसिसमा स्क्यानहरू गर्ने होइन, फाइन्डिङ गर्ने र त्यो कुराहरू चाहिँ एकदम ठुल्ठुलो लिकेजबाट हामीले जोगाउन सक्छौँ। अनि धेरै मान्छेलाई अब अवेरनेसहरू जगाउने र हाम्रो डे टु डे बेसिसमा एउटा राइट वेमा चाहिँ, राइट अप्रोचमा, गुड मेथोडोलोजीमा हामीले फुटप्रिन्टिङ गऱ्यौँ भने सोसियल इन्जिनियरिङ गर्न सक्दैन, त्यहाँबाट पनि प्रिभेन्ट गर्न सक्छौँ। अनि डिएनएसबाट पनि हाम्रो कम्पनीमा धेरै रिट्राइभलहरू गर्छ, डिएनएसबाट पनि रिकनेसेन्स गरेर धेरै इन्फर्मेसन एक्सट्र्याक्ट गर्न सक्छ, पुरै नेटवर्कको इन्फर्मेसनहरू। अनि यस्तो कुराहरूलाई पनि हामीले जोगाउनु पऱ्यो। डिएनएस सर्भरमा अरूले जोन ट्रान्सफरहरूको रिक्वेस्ट पठायो भने त्यसलाई रोक्ने खालको बनाउनु पऱ्यो होइन। अनवान्टेड सर्भरबाट जोन ट्रान्सफरको रिक्वेस्ट आयो भने हामीले दिनु भएन, इन्फर्मेसनहरू सेयर गर्नु भएन। र फुटप्रिन्टिङको, पेन टेस्टिङको स्टेप्सहरू छन्, एकदमै धेरै कुराहरू हामीले वाइड रेन्जमा डिस्कस गरिसक्यौँ, तर पनि एउटा रिक्याप हो र हाम्रो लगभग यो च्याप्टर फिनिस भइसकेको छ फुटप्रिन्टिङ, र यति कुराहरू म कभर गर्न चाहन्छु। फुटप्रिन्टिङ, पेन टेस्टिङ स्टेप्सहरू छन्। अब गेट प्रोपर अथराइजेसन, पहिले त अथोरिटी लिनै पर्यो हरेक ह्याकिङको कुरा गर्न। तपाईँलाई अब यो कुरा जानेर, यति टेक्निक जानेर कुनै पनि वेबसाइटमा यस्तो लिकेज छ मैले भेटेँ भनेर पब्लिकमा भनिदिनु भयो, यताउता गर्नुभयो, इलिगल हुन्छ एकदमै, तपाईँको आफ्नो करियर बिग्रिन्छ। र कति स्टुडेन्टले त ह्याकर भएर, बग बाउन्डर भएर सानै एजमा केही कुराहरू लिकेजहरू सबमिट गर्ने, रिपोर्ट गर्ने र उहाँबाट कन्फर्म नभइकन साथीहरूमा हल्लासल्ला गरिदिने, फेसबुकको पेजहरूमा हालिदिने गरेर उहाँहरूलाई धेरै अब ल वाइज त थोरै एउटा सर्टेन टाइमसम्म जेल हुन्छ होइन, उनीहरूलाई एउटा कस्टडीमा राखिन्छ। तर अब त्यस्तो अलिकति सेन्सिटिभ केसहरू छ भने धेरै दिन जेलमा राखिदिएर अलिकति प्रेसरहरू भएर बच्चाहरूको अलिकति अब बिगिनर्सहरूको माइन्डमा पनि धेरै प्रेसर पर्न थाल्छ, किनभने सेन्सिटिभ इन्फर्मेसनहरूलाई प्ले गरिदिएपछि, बाहिर लिक गरेपछि धेरैजनाले प्रेसर दिन्छ, त्यो मान्छेलाई बाहिर छोड्दैन, किनभने कस्टडीमा राखिरहन्छन्, उसले बाहिर गयो भने भनिदिन्छ होला भनेर। किनभने तपाईँले लिक गरेको कुराहरू प्याच भइसकेको हुँदैन, फिक्स भइसकेको हुँदैन त्यो बगहरू, त्यसले गर्दाखेरि धेरै कम्प्लेक्सिटी आउन सक्छ रियल फिल्डमा। आफूले जानेको कुराहरू इमोसनल भएर जताततै युज नगर्नु होला, एकदमै सेन्सिटिभ छ यो कुरालाई रेस्पेक्ट गर्नु, स्किल is power है, पावरलाई मिसयुज नगर्नु होला। अथोरिटी लिएर एकदम तपाईँले एग्रिमेन्ट पुरै साइन गरेर एथिकल ह्याकरको रूपमा मात्रै काम गर्नु होला। अनि काम गर्दाखेरि अब मैले यो कम्पनीको फुटप्रिन्ट गर्ने भनेपछि जथाभावी जुनसुकै कुराको फुटप्रिन्ट गरेर भएन, स्कोप हुन्छ। मैले यो यो सर्भर, यो यो यति यति नेटवर्कलाई मात्रै फुटप्रिन्ट गर्ने भनेर एउटा स्कोप बनाउनुहोस्, प्लान गर्नुहोस् होइन, त्यो अनुसार अगाडि बढ्नुहोस्, अनि मात्रै तपाईँले आफूले एसेसमेन्ट गर्न सक्नुहुन्छ। त्यसमा डिप ड्राइभ पुरै टेस्टिङ गर्न सक्नुहुन्छ। सर्च इन्जिनको थ्रुबाट गर्नुहोस्, वेब सर्भरबाट सर्भिसबाट गर्नुहोस्, सोसियल नेटवर्किङ साइटबाट गर्नुहोस्, वेबसाइटको फुटप्रिन्टिङ टुलबाट गर्नुहोस्, इमेल फुटप्रिन्टिङ को टुलहरू युज गरेर गर्न सक्नुहुन्छ। कम्पनीको स्कोप, यति स्कोपभित्र के के टेक सर्भिसहरू छन्, के के प्रोटोकलहरू छन् होइन, के के कुरा चलिरहेछ, रिसोर्सहरू, त्यो आइटीको टेक्नोलोजीहरू, सबै कुराहरू यसको वर्किङ प्रोसेसहरू बुझेर अनि तपाईँले फुटप्रिन्टिङको टेक्निकहरू, मेथोडोलोजीहरू युज गर्न सक्नुहुन्छ। अनि ग्यादर कम्पिटेटिभ इन्टेलिजेन्स पनि गर्न सक्नुहुन्छ, विज इन्फर्मेसन डोमेन रिलेटेड पनि गर्न सक्नुहुन्छ, डिएनएस डोमेन नेमिङ सिस्टमको बारेमा पनि गर्न सक्नुहुन्छ, अनि नेटवर्क फुटप्रिन्टिङ गरेर टोपोलोजीहरू, म्यापहरू पुरै रेडी गर्न सक्नुहुन्छ, social engineering, art of human hacking यो पनि गर्न सक्नुहुन्छ। अनि सबै कुरालाई डकुमेन्ट गरेर, डकुमेन्टको लागि पनि स्याम्पल हुन्छ, हरेक कम्पनीले आफ्नो डकुमेन्टेसनको स्ट्रक्चरहरू युज गर्छ, त्यो डकुमेन्टेसनको स्ट्रक्चरमा राखेर रिकमेन्डेसन दिनु पर्यो, यो यो कुरामा यस्तो यस्तो प्रब्लम छ, यसरी अगाडि बढ्न सकिन्छ भनेर। सम्भव हुन्छ भने प्याचिङ फिक्सिङ टिमसँग बसेर सबै म्यानेज पनि गर्न सक्नुहुन्छ। धेरै नै राम्रो कुरा हो त्यो चाहिँ। ल, आज हामी फुट प्रिन्टिङको ओभरअल सबै टपिकहरू कभर गरिसकेको छौँ। तपाईँसँग कुनै डाउट्स छ भने तपाईँ कमेन्ट बक्समा डाउट्सलाई पोस्ट गर्न नभुल्नुहोला र आफूलाई मन परेको यति नेपालीमा प्लेनमा मैले तपाईँलाई गाइड गर्ने कोसिस गरेको छु। धेरै कुराहरू एकदम वाइडली तपाईँले बुझिसक्नुभयो। यो एकदम अपार फिल्ड छ, नयाँ टेक्नोलोजी नयाँ टेक्निक दिनैपछि नयाँ नयाँ अपडेटहरू हुन्छ र यो फाउन्डेसनले तपाईँले अगाडि बढ्नुभयो भने डेफिनेटली धेरै राम्रो गर्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने सेयर गर्न नभुल्नुहोला, साथीभाइमा सबैलाई नलेज स्प्रेड गर्नुहोला। धेरैजनालाई यो आइडिया टेक्निक्सहरू थाहा भयो भने आफ्नो घर, आफू, आफ्नो family, society, company, college, even country सबैलाई हामीले सेफ साइडमा राख्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ। टिमवर्कले देशमा धेरै ठुलो उपलब्धि गर्न सक्छौँ र हरेक न्यू जेनेरेसनको भाइ बहिनीलाई यो एथिकल ह्याकिङको एउटा राइट कन्सेप्ट, एउटा राइट अप्रोच, राइट भाइब्स दिनुहोला तपाईँले भन्दै यो भिडियोबाट म बिदा माग्छु। धन्यवाद। Have a good day, good luck.